माता की। दिदी, तपाईलाई डराउन एउटा खाँटी गोर्खाको छोरो आज यहाँ तपाईहरूको बिचमा आउँछ र तपाईलाई म चुनौती दिन्छु, यो पालि सिर्फ दार्जिलिङ मात्रै होइन, बङ्गालदेखि पनि 30 भन्दा ज्यादा सिट जिताएर यो बीजेपीले यो पालि यहाँ बङ्गालमा पनि कब्जा गर्नेछ। यो मेरो खाँटी एउटा गोर्खाको च्यालेन्ज हो। तपाईलाई म दार्जिलिङमा एकतर्फा चुनाव गराएर यो पालि म देखाउँदैछु। सबैभन्दा पहिले हामीहरूका सबभन्दा सफल राष्ट्रिय अध्यक्षज्यू श्रीमान अमित शाहजी व्यस्त समय निकालेर हाम्रा बिचमा आइदिनु भयो, उहाँको धेरै धेरै धन्यवाद। र हामीहरूका बीजेपी पार्टीकै राष्ट्रिय महामन्त्रीजी आदरणीय श्री रामलालजी, उहाँ पनि आज यो सभामा आइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै कडीमा कैलाश विजयवर्गीयजी हिजोदेखि नै हाम्रो बिचमा मध्येमा उहाँ आइरहनु भएको छ, अरविन्द मेननजी र अरू सबै पार्टीका घटक दलहरू जुनले पनि यो पालिका इलेक्सनमा बीजेपी र एनडीएका साथ भएर यो इलेक्सनलाई सफल बनाउने उनीहरूले समर्थन दिइरहेका छन्। हामीहरू माथि जो जुन पहाडमा बस्छौँ, जुन हिलमा बस्छौँ र जुन तराईमा, जो डुवर्सका इलाकामा बस्छौँ, तिनीहरूमाथि धेरै अत्याचार भइरहेको छ। हामीहरूका घरमा रोजै आएर पुलिसले डराइराखेको छ। हामीहरूका आज पनि 5000 भन्दा ज्यादा भाइहरू दाजुहरू जङ्गलमा बसोबास गरिरहेका छन् र यो चुनाव भएको पछि सबभन्दा पहिलो काम चाहिँ ती दाजुहरूलाई म घरभित्रमै काम गर्दैछु। यो यति अत्याचार भारतवर्षमा कहीँ पनि छैन। जुन अत्याचार यो बङ्गाल र विशेष गरेर यो पहाडमा जुन प्रकारको दिदीले खेलाहरू हामीहरूसँग खेलिरहेको छ, त्यसका विरुद्धमा उठेर 18 तारिक हामीले भोट गर्नुपर्नेछ। यो जो अत्याचार छ र जति घमण्ड छ, त्यो घमण्डलाई हामीले सबैले मिलेर चुरचुर गराउनु पर्नेछ। हामीहरूका धेरै विषयहरू छन् र हामीहरू सबैमा एउटा खुसीको कुरो चाहिँ यो हो भने हिजो जुन बीजेपीको मेनिफेस्टो आयो, त्यसमा दुईटा कुराको लेख चाहिँ स्पष्ट रूपले त्यसमा लेखिरहेको छ। एउटा, जुन 11 जाति एसटीबाट छुटेका थिए उनीहरूलाई उनीहरूको हक पाउँछ भन्ने त्यो पनि कुरा त्यसमा भइरहेको छ। र अर्को कुरो, जुन पनि गोर्खाको सपना छ, हो त्यो सपनाको चाहिँ कोही पनि पर्मानेन्ट एउटा पोलिटिकल सोल्युसन बीजेपी पार्टीले दिनेछ। यो दुईटै कुराको मेनिफेस्टोमा उनीहरूले लेखिरहेको छ। अरू धेरै कुराहरू छन्। यहाँका जुन चाय बगान छन्, 50% चाय बगान आज बन्द भइसके। 50% मान्छे चाय बगानमा जाँदै छैनन्, किनभने मिनिमम वेजेस 170 रुपियाँ दिनमा पाउँछ। सुप्रिम कोर्टले पनि भन्छ, अगर एकजना मान्छेले 8 घन्टा काम गर्छ भने उसले 3 जनाको ज्यान पाल्ने जति पैसा पाउनुपर्छ। त्यो काम भइरहेको छैन। र अर्को, 200 सालभन्दा माथिदेखि हामीहरूका पूर्वजहरूले त्यो बगानमा चाय टिपिरहेका छन् र उनीहरूको जमिनको अधिकार पनि आज छैन। यो कुरा लिएर पनि म तपाईँहरूको हकका लागि लडाइँ गर्नेछु। यिनीहरू पनि भन्दैछन्, दाजुले हिजो भन्नुभयो अरे एउटा प्रेसमा कि टिएमसीले चाहिँ यो पालि जमिन पट्टा दिनेछु भनेर। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँहरू त कर्मचारीको 5% बोनस चोरेर खाने मान्छेहरूले तपाईँले जमिनको पट्टा कसरी दिनुहुन्छ? तपाईँहरूले त गरिब श्रमिकलाई पनि छोड्नु भएन, उनीहरूको बोनस पनि चोरेर खानुभयो। म यो आरोप हजुरहरूलाई लगाउँदैछु। पहिले तपाईँ यसको जवाब दिनु, फेरि जमिन पट्टाको बात गर्नु। आज यहाँ जुन वन बस्तीमा काम गर्ने हामीहरूका आफ्नै मान्छे छन्, उनीहरूको पनि जमिन पट्टाको विषय छ। र जुन रेभेन्यू भिलेजमा काम गर्ने, सागसब्जी लगाउने, इलायची लगाउने, इस्कुस लगाउने, तिनीहरूमा पनि राज्य सरकारले केही ध्यान दिएको छैन। तिनीहरू सबै पनि मरेर जाँदैछ। बिरुवा मरेर गए, सागसब्जी घट्दै गयो र इन्कम पनि घट्दै गयो।
हकका लागि पनि त्यसलाई राम्रो गराउनका लागि जे जे गर्नुपर्छ हो त्यो म सबै गर्छु। केन्द्र सरकारले पनि कृषिको जुन इन्कम छ त्यसलाई डबल गराइदिन्छु भनेर धेरै स्किम, धेरै कुरा दिइरहेको छ। तर यो राज्यको सरकार जुन दिदीको सरकार छ त्यसले केही पनि यहाँ इम्प्लिमेन्ट गराउन दिइरहेको छैन। पहाड र तराईलाई अरू जे जे आवश्यकता हामीलाई छ हो त्यो सबै हजुरहरूले पाउनु छ। म यति मात्रै भन्छु, 18 तारिक यो अत्याचार जुन भइरहेको छ त्यसका खिलाफ गरेर तपाईँहरू 18 तारिक भोट गर्नु। अनि त्यो 18 तारिक भोट गरेर जब बीजेपीको सरकार बनिन्छ, बङ्गालमा, पुरै बङ्गालमा हावा चेन्ज हुँदैछ, हजुरहरूले हेर्नुहुनेछ। मोदीजीले, उहाँको सरकारले हामीहरूको जति पनि सपना छ, हामीहरूको जति पनि पीडा छ, हो त्यो सबै हर्नुहुनेछ। बोलो भारत माता की।
स्वागत कार्यक्रममा हामी यहाँ छोडिन गयौँ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाष घिसिङज्यूका सुपुत्र।